राइडिङ गरेर चाहिँ टेस्ट गरिरहेको छु है। बा, हजुरको नाम के होला? यता मलाई देख्न सक्नुहुन्छ।
ओके, welcome back everyone, नमस्ते, मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। आज भ्लग या त कुनै हुनेवाला छैन र यो चाहिँ रिभ्यू भिडियो हुनेवाला छ है। तपाईँहरूलाई थाहा भइसक्यो होला के को बारेमा मैले रिभ्यू गरिरहेको छु भनेर। र यो चाहिँ आज हाम्रो भनेको नेफो NP60 को वायरलेस माइक्रोफोनको रिभ्यू भिडियो अथवा तपाईँहरूलाई कस्तो छ यसको यो साउन्डहरू हामी सुनाउनेछौँ, कस्तो आउँछ भनेर। र यसलाई चाहिँ म यहाँ अनबक्स गर्नेछु अनि यसमा के के एक्सेसरीहरू पाउनेछ, यसमा के के हामीलाई आउँछ भनेर यो पनि तपाईँहरूलाई यहाँ देखाउनेछु। कति यो मैले वायर्डवाला माइक युज गरिरहेको भएर नोइजहरू पनि आइराखेको छ होला भनेर मलाई अहिले लागिरहेछ, कस्तो आवाज आइरहेछ तपाईँहरूलाई। र त्यसपछि हामी चाहिँ यो माइक पनि लाएर टेस्ट गर्नेछौँ, साउन्ड कस्तो आउँछ। अब यो चाहिँ म अनबक्स गर्न गइरहेको छु। यहाँ अनबक्स गरेर लेदेखि खोलेको पनि छैन, के छ भनेर अथवा के के छ यसको हामी यहाँबाट हेर्दै जान्छौँ है त। र अर्को कुरा चाहिँ यो मैले कुनै पनि ब्रान्डको एडभर्टाइजमेन्ट या त प्रमोसन गरेको चाहिँ होइन है। यो मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट कस्तो माइक्रोफोन हो भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने छु। ल, यो दिएको छ, यहाँबाट हामी खोलिदिन्छौँ यसलाई। त्यो छ यहाँ चाहिँ ओके। र यो रह्यो यसको आइटम्सहरू के के छ भनेर, सरी। अनि यसमा चाहिँ अब यो हामीलाई के के आउँछ भन्दाखेरि यो बक्समा चाहिँ यो एउटा म्यानुअल कार्ड आउँछ, म्यानुअल पेपर, म्यानुअल बुक। यो हामीलाई अहिले चाहिएन। हामीलाई आउने भनेको यसमा यो यसको चार्जिङ केबल आउँछ, यसबाट हामीले चार्जहरू गर्न सकिन्छ भने हामीलाई यो सबैभन्दा मेन भनेको हाम्रो यो माइक्रोफोन रहेको छ। र अर्को कुरा भनेको चाहिँ यो चाहिँ हामीलाई यस्तो एउटा केसमा आउँछ है। यो चाहिँ एउटा हामीले यहाँबाट चाहिँ चार्जिङ पोर्ट युज गरेर चाहिँ हामीले चार्ज पनि गर्न सकिन्छ र यो बोक्नुको लागि पनि अलिकति पोर्टेबलै छ जस्तो लाग्छ। र अर्को कुरा भनेको चाहिँ यहाँ जस्तै हामीलाई ब्लिङ्करहरू दिएको छ, यो चाहिँ हाम्रो जस्तै चार्ज कति भएको छ या त कति बाँकी छ भनेर डिफाई हुन्छ है। र अर्को कुरा चाहिँ अब हामी यसलाई खोल्नेछौँ ल है। अब यसमा चाहिँ के के छ भन्दाखेरि यो हामीलाई यहाँ ड्युअल माइक दिएको छ। यो चाहिँ हाम्रो ड्युअल माइक भयो, माइक्रोफोन भयो भने यो हामीलाई एउटा सिङ्गल रिसिभर दिएको छ है। यो रिसिभरमा चाहिँ हामीलाई दुईवटा पोर्टहरू दिएको छ, जसमा एउटा लाइटनिङ केबल अथवा लाइटनिङ पोर्ट छ, यो चाहिँ हामीलाई iOS आइफोनहरूको लागि युज गर्न सकिन्छ भने अर्को चाहिँ यतापट्टि हामीलाई सी टाइपमा दिएको छ, जुन चाहिँ हामीले एन्ड्रोइड या त हामीलाई ल्यापटपहरूमा जोडेर चाहिँ यसबाट रिसिभ गर्न सकिन्छ। यो जुन रिसिभर यो पोर्टहरू छ, यो चाहिँ हामीलाई कुनै पनि एप या त यसको लागि कुनै पनि थर्ड पार्टी एपहरू चाहिँदैन। प्लग एन्ड प्ले है, यो चाहिँ हामीले मात्र आफ्नो मोबाइलमा कनेक्ट गरेर डाइरेक्टली हामीले चाहिँ रेकर्डहरू गर्न सकिन्छ है त। केबल दिएको छ टाइप सीमा र यतापट्टि चाहिँ हाम्रो USB cable रहेको छ। अर्को भनेको यसै साथ यहाँ चाहिँ हामीलाई यो दुईवटा एयर फिल्टरहरू दिएको छ। यो चाहिँ हामीले हाम्रो यो माइकमा चाहिँ हामीले एट्याच गरेर चाहिँ हाम्रो यो जुन मुखबाट आउने अथवा यो बाहिर हिँड्दाखेरि बाहिरबाट आउने एयरलाई चाहिँ फिल्टर गर्ने काम यसले गर्छ है।
अब यो जुन पोर्ट छ हामी यसलाई चाहिँ यो एकचोटि यही मोबाइलमा कनेक्ट गरेर यसको यहाँबाट आउने कस्तो आवाज छ यो पनि हामी सुनिहाल्नेछौँ। यो अन भयो र कनेक्ट पनि भयो भनेर हामीलाई चाहिँ यतापट्टि एउटा लाइन ब्लिङ्क भइरहेछ। ल, अहिले चाहिँ मैले यो माइकबाट यो माइक कनेक्ट गरेर यसबाट बोलिरहेको छु। कस्तो आवाज आइरहेछ तपाईँहरूलाई सुन्न सक्नुहुन्छ। र अब यसमा चाहिँ हामीलाई आउने भनेको यसमा अट्याच गर्ने भनेको हामीलाई यो म्याग्नेटहरू दिएको हुन्छ। यो पछाडिपट्टि जुन म्याग्नेटलाई चाहिँ हामीले यो निकालेर चाहिँ यहाँ अट्याच गर्न सकिन्छ, अट्याच डिट्याच, या त यसलाई हामीले यसरी कपडाहरूमा यो तरिकाले पनि अट्याच गरेर चाहिँ अब बोल्न सकिन्छ है। यो जुन यसको एयर फिल्टर छ यो लाएर पनि कस्तो सुनिन्छ यो पनि म तपाईँहरूलाई ट्राई गरेर सुनाइदिन्छु। ल, अनि यसरी यो है हामीले चाहिँ यसको यो जुन एयर फिल्टर छ यो लाएर चाहिँ बोल्दाखेरि हाम्रो आफ्नै मुखबाट आउने एयरहरू छ या त सास छ यसलाई चाहिँ फिल्टर गर्छ यो फिल्टरले। र अब हामीले चाहिँ तपाईँहरूलाई यो माइकबाट बोलेर सुनायौँ। अर्को भनेको चाहिँ हामी यसको डिस्टेन्स है, तपाईँहरूलाई डिस्टेन्स चाहिँ कतिसम्ममा या त कहाँसम्म चाहिँ हामीले बोल्दाखेरि आउँछ भनेर त्यो पनि हामी चेक गर्नेछौँ। ल
अहिले हाम्रो यो चाहिँ रेन्ज टेस्ट हुँदैछ। म यहाँबाट चाहिँ जान्छु कहाँसम्म सुनिन्छ। चाहिँ कति छ भन्दाखेरि अराउन्ड 100 नै छ, 100 मिटरै छ जस्तो लाग्छ, किनभने 100 मिटरसम्मको
यो माइक्रोफोनले चाहिँ प्रोभाइड गरेको छ यसको साउन्ड चाहिँ यसले क्याच गर्छ भनेर। र हेरौँ, यो म अहिले अझै गइरहेको छु है, धेरै नै टाढा गइसक्यो जस्तो लाग्यो, तर तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो कतिसम्म चाहिँ यसको रेन्ज छ भनेर। ल म अलिकति हराइ नै सकेँ, सायद अहिले चाहिँ आएको पनि छैन होला यसको आवाज, त्यही पनि म गइरहेको छु, हराइसकेँ है म। यता मलाई देख्न सक्नुहुन्छ यहाँ कुनामा। ल अब योभन्दा टाढा गयो भने चाहिँ होला आउँदैन चाहिँ क्याच गर्छ, त्यो हेरौँ है त। म फर्किरहेको छु, सायद यहाँ परसम्मको चाहिँ अहिले यसले क्याच गरेन होला। ल अहिले चाहिँ हामीले चाहिँ यो ड्युअल टेस्टको लागि हाम्रो बालाई पनि मैले चाहिँ यता रिक्वेस्ट गरेको छु होइन, यो उहाँलाई पनि एउटा मैले जोडिरहेको छु, मैले एउटा जोडेको छु। र अहिले चाहिँ म बालाई सोध्छु, बा हजुरको नाम के होला?
मेरो नाम बुद्धिबहादुर बस्नेत।
हजुर यहाँ अहिले यसको यो बस्ने अथवा यता बस्नु भएको छ, यो पछाडि एकदम राम्रो पनि देखिरहेको रहेछ, यो ठाउँको बारेमा भनिदिनुहुन्छ थोरै?
हजुर। यो हाम्रो यो वरिपरि देखेको चाहिँ यसको यो नाम चाहिँ मूलपानी, गोदमचौर मूलपानी वडा है।
हजुर बा।
यो 1 नम्बर वडा, यो पिपलबोट मूलपानी पिपलबोट चौर पुरानो प्राइभेट स्कुलमा हामी बसिरहेका छौँ यति बेला।
ए
अब यहाँबाट यो दायाँ बायाँ अब यो भण्डारी चौर अनि यो गणेश थान मूलपानी, अनि हाम्रो यो मूलपानीको वातावरण यस्तै छ। आउनु होला।
ओके हुन्छ बा है, धन्यवाद बा। अहिले चाहिँ हामीले यो ड्युअल माइक पनि टेस्ट गरिसक्यौँ र मेन मोटिभ अथवा मेन मैले यो अहिलेलाई लिएको भनेको चाहिँ जस्तै हामीले भिडियोहरू बनाउँदा राइडिङहरू गर्दाखेरि चाहिँ कस्तो आवाज आउँछ भनेर त्यो पनि धेरैको चासो हुनसक्छ। त्यही भएर अहिले अब ढिलो नगरी हामी चाहिँ एकचोटि राइडिङमा पनि टेस्ट गर्छौँ, टेस्ट गरेर तपाईँहरूलाई सुनाउने छौँ है। ल भेटौँ अब सिधै राइडिङ मोडमा। ल अहिले चाहिँ म यो राइडिङ गरेर चाहिँ टेस्ट गरिरहेको छु है माइक चाहिँ कस्तो आइरहेछ यो आवाज। सायद यो नोइज क्यान्सलेसनमा भएको भएर चाहिँ यसको यो जुन बाहिरको यो चाहिँ सायद अलिक नसुनिएको जस्तो छ जस्तो लागिरहेछ मलाई, त्यस्तो छ। अनि अर्को भनेको जस्तै अब हामी जति यहाँबाट यसरी हावाहरूमा स्पिड हिँडिरहेको हुन्छौँ नि, यो स्पिडमा हिँड्ने बेलामा चाहिँ अब हामीलाई हावाले हानिरहेको हुन्छ नि त। यो हावाले हानिराखेको बेला चाहिँ जुन बाहिरको आवाज आइरहेको हुन्छ नि, त्यो आवाज चाहिँ जस्तै अब हाम्रो आफ्नै आवाज पनि नसुनिने गरी आइरहेको हुन्छ क्या। हो त्यसको लागि चाहिँ हामीले जस्तै अब यदि यसले चाहिँ नोइज क्यान्सल गरिरहेको छ, नोइज क्यान्सल गर्छ भने चाहिँ सजिलो हुने भयो नि त होइन। जस्तै हामीले चाहिँ आफूले बोलिराख्नु, बोलेर हिँड्नु सजिलो हुने भयो है। त्यो चाहिँ एउटा यसको सायद भनौँ फाइदा छ। डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि जस्तै म अब यहाँबाट कन्टिन्यू यसरी हिँडिरहँदाखेरि पनि बोलिरहन्छु र जुन मेरो आवाज आइरहेको छ नि, यो चाहिँ मेरो भोइस ओभर जस्तो सुनिरहेको हुन्छ क्या। भोइस ओभर जस्तो सुनिएपछि चाहिँ के हुन्छ भने फेरि जस्तै छुट्टै बोले पनि हुन्छ, एडिटिङ गर्दा बोलिराखेको जस्तो पनि हुन्छ जस्तो सुनिरहेको हुन्छ। अब अलिकति यसको यो तल ट्याच गर्ने ठाउँमा चाहिँ यो म्याग्नेट मात्रै भएको भएर चाहिँ धेरै रिस्क हुन्छ कि यो खस्न सक्ने होइन। जस्तै कहिले कहिले अलिकति अफरोड हुँदाखेरि धेरै मोसन भयो भने बाइक धेरै बढी हल्लिएर चाहिँ खस्ने चान्स चाहिँ अलिकति देखिन्छ बढी छ जस्तो मलाई चाहिँ यसको डिसएडभान्टेज लाग्यो होइन। अरू चाहिँ अब सबै ठिकै छ अहिलेलाई चाहिँ। ल यसको ओभरअल रिभ्यू चाहिँ यति छ है। यो हामीले आज तपाईँहरूलाई के के टेस्ट गऱ्यौँ भने रेन्ज टेस्ट भयो, ड्युअल टेस्ट भयो, अर्को भनेको हामीले राइडिङमा पनि टेस्ट गरेका छौँ। र अर्को भनेको यसको नोइज क्यान्सलेसनहरू चाहिँ अलिकति ठिक राम्रै छ है यतिको बजेटमा जस्तो लागिरहेछ। जस्तै यो रिभ्यू कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूले अब यदि किन्न चाहनुहुन्छ या त यो प्रडक्टहरू युज गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई मैले यो ओभरअल रिभ्यू चाहिँ यस्तो छ भनेर मैले देखाइदिएको मात्रै हो है। अघि नै भनिहालेँ यो कुनै पनि यसको जस्तै प्रमोसन टाइपको भिडियो चाहिँ होइन। 2000 भित्रमा चाहिँ पाइन्छ या त हामीले चाहिँ त्यतिको रेन्जमा पाउन सकिन्छ। आजको लागि चाहिँ भिडियो यति नै छ। यस्तै अब जस्तै यो रिभ्यू टाइपको भिडियोहरू, भ्लगहरू हेर्न चाहनुहुन्छ भने चाहिँ do subscribe है, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियोबाट। तपाईँहरूलाई मैले यसको रिभ्यू या त यसको बारेमा सेयर गरेको छु। हस् त, धन्यवाद।